मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन सम्बन्ध र यसका आधारको विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
घोडा वर्षको आगमनसँगै चीनमा मनाइने वसन्त चाडले सन् 2026 को सुरुवातमै अर्थतन्त्रमा उल्लेखनीय उत्साह थपेको छ। लामो बिदाका कारण पर्यटन, यातायात, किनमेल, खाद्य उपभोग र मनोरञ्जन क्षेत्रमा उल्लेख्य वृद्धि देखिएको छ। विशेष गरी छुनयुन अर्थात् वसन्त चाडको 40 दिने यात्राले विश्वकै ठूलो वार्षिक मानव आवागमनको रूप लिँदै घरेलु उपभोग र सेवा क्षेत्रलाई बलियो बनाएको छ। चलचित्र बक्स अफिसले पनि नयाँ कीर्तिमान कायम गर्दै सांस्कृतिक उद्योगमा ऊर्जा भरेको छ। सीमापार यात्रामा वृद्धि हुँदा दक्षिण पूर्वी एसिया सहित विश्व पर्यटन बजारमा समेत सकारात्मक प्रभाव पारेको छ। बढ्दो घरेलु माग, खुला व्यापार नीति र सक्रिय उपभोग प्रवर्धन कार्यक्रमहरूले चीनको अर्थतन्त्रलाई थप गतिशील बनाएका छन्। यसले चीन मात्र होइन, विश्व अर्थतन्त्रमा समेत स्थिरता, विश्वास र नयाँ अवसर सिर्जना गरेको विश्लेषण गरिएको छ। मार्च 3 तारिक आयोजित नियमित पत्रकार सम्मेलनमा चीनको परराष्ट्र मन्त्रालयकी प्रवक्ता माओ निङले इरानी आणविक मुद्दा वार्ता र कूटनीतिक माध्यमबाटै समाधान हुनुपर्ने बताउनु भएको छ। पत्रकारको प्रश्नमा प्रतिक्रिया दिँदै उहाँले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका महानिर्देशक राफाएल ग्रोसीले इरानमा व्यवस्थित आणविक हतियार विकास कार्यक्रम नदेखिएको उल्लेख गरेको प्रसंग स्मरण गराउनुभयो। चीनले इरानको आणविक ऊर्जाको शान्तिपूर्ण प्रयोगको वैध अधिकारको सम्मान गर्ने र तनाव बढाउने कुनै पनि सैन्य कदमको विरोध गर्ने स्पष्ट पारेको छ। साथै सकेसम्म चाँडो संवादमा फर्केर अन्तर्राष्ट्रिय आणविक अप्रसार प्रणालीलाई सुदृढ गर्दै मध्यपूर्व र विश्व शान्ति कायम गर्न सबै पक्ष जिम्मेवार बन्नुपर्नेमा बेजिङले जोड दिएको छ। चीनका वार्षिक दुई अधिवेशन अघि सीजीटीएनले स्युङहा इन्स्टिट्युट फर इन्टरनेसनल कम्युनिकेसनसँग सहकार्यमा शीर्ष मुद्दाहरू आउटलुक रिपोर्ट 2026 सार्वजनिक गरेको छ। प्रतिवेदनले विश्वव्यापी रूपमा सुरक्षा, क्षेत्रीय द्वन्द्व, उत्पादनशील एआई प्रतिस्पर्धा, जलवायु संकट, खाद्य सुरक्षा र डिजिटल मुद्रा जोखिम जस्ता विषय उच्च प्राथमिकतामा रहने औल्याएको छ। साथै ग्लोबल साउथको उदय र अन्तर्राष्ट्रिय शासन संरचनामा सम्भावित पुनर्संरचना पनि बहसको केन्द्रमा रहने उल्लेख छ। चीनसँग सम्बन्धित रूपमा 15औं पञ्चवर्षीय योजनाको सुरुवात, नवप्रवर्धन सञ्चालित विकास, डिजिटल चीन, राष्ट्रिय डेटा बजार निर्माण, रोजगारी मोडेल सुधार र दोहोरो परिसञ्चरण विकास प्रतिमान मुख्य एजेन्डा बन्ने संकेत गरिएको छ। प्रतिवेदनले चीनको आर्थिक लचिलोपन र उच्च गुणस्तरीय विकासप्रति अन्तर्राष्ट्रिय चासो अझ बढ्ने निष्कर्ष निकालेको छ।
चिनिया कम्पनीले निर्माण गरिरहेको पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनी जामुने सडकको स्तरोन्नतिको काम 95% सकिएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण भइरहेको यो सडक खण्डको लागत 6 अर्ब 31 करोड रहेको बताइएको छ। पूर्वी खण्ड अन्तर्गत आबु खैरेनीदेखि जामुनेसम्मको क्षेत्रफल पर्छ। 41 किलोमिटर लम्बाइ रहेको सडक खण्डको बजार क्षेत्रमा 6 लेन विस्तार गरिएको छ। मुगलिन पोखरा सडकको पूर्वी खण्डको काम चिनिया निर्माण कम्पनी चाइना कम्युनिकेसन कम्पनी लिमिटेडले गरिरहेको छ। सडक निर्माणमा सबै क्षेत्रको सहयोग भएका कारण निर्माणमा सहज भएको आयोजना निर्देशनालय एडीबीका प्रमुख चुडाराज ढकाल बताउनुहुन्छ। मुगलिन पोखरा सडक खण्ड नेपालकै नमुना सडक भएको आयोजना निर्देशक ढकालको भनाइरहेको छ। मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा 4 लेनको सडक र रङरोगनको काम सकिएको आयोजनाले जनाएको छ। यस सडक खण्डमा 56वटा पहिलो रहेका छन्। यीमध्ये 18वटा पहिरो विशेष प्रकारका रहेका र यिनीहरूको अध्ययन भइरहेको छ। पूर्वी खण्डमा पर्ने मादी पुल निर्माणको 80% काम सकिएको छ। निर्माण कम्पनीसँग 2077 माघ 17मा सडक स्तरोन्नतिको ठेक्का सम्झौता भएको थियो। मुगलिन पोखरा सडक खण्डलाई दुई भागमा विभाजन गरी स्तरोन्नतिको काम थालनी गरिएको थियो। नेपाल चीन सीमास्थित तातोपानी नाका प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै अस्थायी रूपमा बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले फागुन 21 गते राति 12 बजेसम्मका लागि नाका पूर्ण रूपमा बन्द रहने जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठका अनुसार फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित तथा शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन जिल्ला कमाण्ड पोस्टको निर्णय अनुसार नाका बन्द गरिएको हो। तातोपानी नाका नेपाल चीन व्यापारका लागि महत्वपूर्ण नाका मानिन्छ। निर्वाचन अवधिभर सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको प्रशासनले जनाएको छ। सी जिनपिङको आर्थिक विचार सम्बन्धी अध्ययन प्रश्नोत्तरी शीर्षकको किताब प्रकाशित भएको छ। यो किताब चिनिया कम्युनिस्ट पार्टीको प्रचार विभाग र चिनिया राष्ट्रिय विकास तथा सुधार समितिबाट सम्पादन र जनता प्रकाशन गृह तथा अध्ययन प्रकाशन गृहबाट सहसंस्करण गरिएको हो। यो किताबले प्रश्नोत्तरको शैली मार्फत 50 प्रश्नबाट सी जिनपिङको आर्थिक विचारको महत्वपूर्ण महत्व, वैज्ञानिक प्रणाली, मुख्य सिद्धान्त, समृद्ध सामग्री र व्यवहारिक आवश्यकता पूर्ण तथा प्रणालीगत रूपमा व्याख्या गरेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, चिराईको शुभकामना सहित ताल्चा आकारको तिलहरी भएको माला। चिराईको शुभकामना सहित ताल्चा आकारको तिलहरी भएको माला उहिले हानजातिका केटाकेटीहरू प्राय जसो लगाउँथे, जसलाई लसिन र मंगलको अर्थ दिइन्थ्यो। त्यसको रूप आकार कुरा गर्दा त्यो एउटा चाँदीको सिक्रीमा वा मालामा ल्याचा आकारको चाँदीको तिलहरी झुन्ड्याइएको गहना हो। यसमा घाँटीमा लगाउने माला, सिक्री र कम्मरमा लगाउने तिलहरी आदि छन्। बच्चा जन्मिएको एक महिनामा उसका नातेदारहरूले बच्चाको चिरायुको कामना सहित निज बच्चालाई यस्तो माला उपहार स्वरूप दिने गर्दथे। केटा होस् वा केटीले लगाउने मालालाई बिहेका बेला मात्रै फुकाल्न सकिने चलन थियो। पहिले चिकित्साको स्तर र आर्थिक स्थिति जस्ता पक्षका कारणले धेरै केटाकेटीहरूले बाल्यकालमै ज्यान गुमाउनु परेको अवस्थामा तिनीहरूका नातेदारहरूले देवी देवतासँग बच्चाको चिरायु होस्, स्वास्थ्य राम्रो होस् भन्ने कामना गर्दै भूत प्रेतलाई भगाउने क्षमता रहेको विश्वास गरिएको तिलहरी सहितको माला वा सिक्री लगाउने गर्दथे। सो तिलहरीमा सामान्यतया छोरा ल्याइदिने छिलिन भन्ने काल्पनिक जनावर र लामो आयु जस्ता चिनिया अक्षरहरू कुदिएका देखिन्छन्। पाई जातीय पोसाक। दक्षिण पश्चिमी चीनको युनान प्रान्तमा 20वटा भन्दा बढी अल्पसंख्यक जातिहरूको बसोबास छ। ती अल्पसंख्यक जातिहरू बुनाई र कारचोपी सम्बन्धी सिप कौशलका धनी छन्। उनीहरू रंगाउने, बुन्ने, धागो उठाउने, सिकाउने, चित्र कोर्ने र छाप्ने आदि तरिकाद्वारा विभिन्न किसिमका सुन्दर चित्रहरू बनाउन जान्दछन्। ती बुट्टाहरू जटिल हुन् वा सजिला, सबै स्वाभाविक र सुन्दर देखिन्छन्। युनान प्रान्तको बुनाई र कारचोपी कौशलको इतिहास 2-3 हजार वर्ष जति लामो छ।
आज आएर पनि त्यो निकै लोकप्रिय छ। कारचोपी फ्रक र कारचोपी रुमालका कि त त्यसको किनारामा कि त कुनै कुनै भागमा वा त्यो फ्रक वा रुमालभरि बुट्टाहरू भरिएका हुन्छन्। ताली क्षेत्रको पाइजातीय कारचोपीमा प्रायजसो फूल वा घाँसका बुट्टाहरू देखिन्छन्, जस्तो कि स्कर्ट, कम्मरमा बाँध्ने धोती, सल, फित्ता, टोपीको डोरी र जुत्ता आदिमा धेरैजसो फूल र घाँस जस्ता वनस्पतिका बुट्टाहरू भरिएका छन्। पाउ पोसाभित्र हालिने गद्दा। चिनिया रीति स्थितिमा पोसाक, जुत्ता र टोपीमा सजाउनका लागि कारचोपी भर्ने बुट्टाहरूको निश्चित भित्री अर्थ निहित हुन्छ। यसबाट नाता कुटुम्बहरूको हार्दिक आशीर्वाद र मनोविलासा प्रकट भएको छ। सय परिवारे लुगा। चीनका बालबालिकाले लगाउने सय परिवारे लुगा भनेको लोकदुनियामा प्रचलित एक किसिमको पोसाक हो। रीतिरिवाज अनुसार हरेक बुबा आमा आफ्ना छोराछोरी स्वस्थ रूपले हुर्कन सकुन् भन्नका लागि उनीहरूले छरछिमेकीको आशीर्वाद पाउनुपर्ने र यस्तो आशीर्वाद प्राप्त गर्नका लागि छोराछोरीलाई छरछिमेकीहरूकोमा खानेकुरा खुवाउनु पर्ने र तिनका कपडा लगाइदिनु पर्ने विश्वास गर्छन्। सय परिवारे लुगा लगाउनु एक किसिमको परम्परागत चलन हो। वास्तवमा हरेक छरछिमेकबाट मागिएका एक एकवटा टुक्रा कपडा जोडेर बनाइएको पोसाकलाई सय परिवारे लुगा मानिन्छ। यहाँ देखाइएको बालक सय परिवारे गन्जीको सिलाइ एकदमै मसिनो र जटिल छ। फरक फरक रङ, आकार र गुणस्तरका कपडाका टुक्राहरूलाई मगज खियाएर छनौट गरी मिलाएर काटिएर सिलाएपछि आखिरमा एउटा रङ्गी चङ्गी बुटेदार पोसाक तयार हुन्छ। सिँगै पोसाकको रङ ताजा र उज्यालो हुन्छ र त्यसको शैली सादा र प्राकृतिक हुन्छ। त्यसलाई हेर्दा त्यो अति न्यानो जस्तो अनुभव हुन्छ। सय परिवारी लुगामा गन्जी बाहेक छोटो कमिज र लामो बक्खु पनि छ। उत्तरी चीनमा पल्लो सान्सी प्रान्त, वल्लो सान्सी प्रान्त, कान्सु प्रान्त, हनान प्रान्त, हपै प्रान्त र सानतोङ प्रान्त आदि ठाउँमा यस्तो खालको सय परिवारी लुगा अत्यन्तै प्रचलित छ। चीनका दक्षिणी भागका केटाकेटीहरूमा पनि यस्तो चलन छ। सानो थैली। चीनको परम्परागत पोसाकमा सजाइने सानो आकारको थैली नभई नहुने चिज हो। त्यसमा ससाना चान्चुने सामान हालिन्छ। त्यो गोलाकार, चेप्टो, चारकुनी, आयताकार, आरुको आकार, अंग्रेजी अक्षर एस आकार, अनारको आकार, तुम्बाको आकार, फुलदानीको आकार, दुईवटा टेढा चौकस जोडेर बनाएको आकार, प्राचीन चीनमा प्रयोग हुने पैसा युआन पाउको जहाज आकार र डबल बाजाको आकार आदि किसिमका छन्। त्यस्तो सानो थैली कम्मरमा झुन्ड्याउने वा कम्मरपेटीमा छिराएर कम्मरमा बाँध्ने चलन छ। सानो थैलीमा भरिने बुट्टाहरू जटिल र सरल दुवै खालका हुन्छन्। यसमा फूल, घाँस, चराचुरुङ्गी, पशु पंक्षी, किरा फट्याङ्ग्रा, खोला नाला, डाँडा काँडा, मानिस, लक्षण सूचक अक्षरहरू, कविता आदि धेरै समावेश गरिएका हुन्छन्। त्यसको आकार र अनुपात निश्चित हुँदैन। खास गरी सजाउनका लागि यसको प्रयोग गरिन्छ। उपयोगी काम बाहेक सानो थैलीबाट गहन माया प्रेम र सुमधुर अपेक्षा पनि अभिव्यक्त गरिएको हुन्छ। चीनको लोककलामा उल्लेखित देवता एक। प्राचीन कालमा मानिसहरूले सहरवासीहरूको रक्षाका लागि सहरलाई घेर्ने गरी खोला खन्ने गर्दथे। यसका साथै यसमा देवतासँग सहरवासीहरूका लागि आशीर्वाद माग्न प्रार्थना गर्नका लागि पनि उनीहरू सहरभित्र छन ह्वाङ मन्दिर अर्थात् सहर रक्षक देवताको मन्दिर बनाउने गर्दथे। यो खास गरी सहरका ससाना खोल्साहरूको रक्षक देवताबाट विकसित भएर प्रचलित भएको थियो। ऐतिहासिक पुस्तकमा सबैभन्दा पहिले टिपोट गरिएको सहर रक्षक देवता मन्दिरको निर्माण सन् 239मा पूर्वी चीनको उहु सहरमा गरिएको थियो। सन् 1368 देखि 1644मा शासन गर्ने मिङ वंशका संस्थापक सम्राट चु युआन चाङले छङह्वाङ मन्दिर अर्थात् सहर रक्षक देवता मन्दिरलाई उच्च तहको स्थान दिएर जोडतोडसँग सहर रक्षक देवताको प्रचार प्रसार गर्नुभएको थियो। सहर रक्षक देवता रसातलका नायक हुन्। त्यसैले सहर रक्षक देवता मन्दिरमा अवस्थित सहर रक्षक देवताका दुवैपट्टि रसातल संसारका न्यायाधीश, गोरु टाउके भूत, घोडा अनुहारे भूत र मानिसको आत्मा तानेर लाने सेतो अनुहारे भूत र कालो अनुहारे भूत लस्करे उभिएका छन्। मन्दिरमा सहरक्षक देवताको एउटा मूर्ति सधैँका लागि आसीन गरिएको छ भने हातले उचालेर बाहिर घुमाउन प्रयोगमा ल्याइने सहरक्षक देवताको अर्को एउटा मूर्ति पनि संरक्षित राखिएको छ। वसन्त ऋतु, शरद ऋतु र हिउँद ऋतुमा एक एक पटक देवतालाई घुमाउने गरिन्थ्यो। त्यो दृश्य एकदमै भव्य र रमाइलो हुन्थ्यो। यसका साथै त्यस बेला स्थानीय रीति स्थितियुक्त अन्य गतिविधिहरूको पनि आयोजना गरिन्थ्यो। श्रोता, नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 70 वर्ष पुगिसकेको छ। नेपाल र चीन दुई पुराना सभ्यताका प्रमुख मित्र राष्ट्रहरू आदिमकालदेखि नै आपसमा गहिरो सम्बन्ध राख्दै आएका छन्। हिमालय पर्वतको श्रृङ्खला र विभिन्न भौगोलिक, सांस्कृतिक, आर्थिक, सामाजिक र ऐतिहासिक पक्षहरूले जोडेका यी दुई देशहरूबीचको सम्बन्ध औपचारिक र अनौपचारिक तहमा विकसित हुँदै आएको छ। पहाड, पर्वत, नदी, नाला र हिमालयले मात्र नभई सांस्कृतिक, धार्मिक, सामाजिक र सामरिक रूपमा पनि नेपाल र चीनबीचको सम्बन्ध दृढ र व्यापक हुँदै आएको छ। नेपाल र चीन सम्बन्धलाई अझै सुदृढ बनाउनका लागि समय समयमा विभिन्न सन्धि सम्झौता तथा भेटघाटहरू हुँदै आएका छन्, जसले दुई राष्ट्रलाई पारस्परिक सुरक्षा, व्यापारिक सहकार्य र अन्तर्राष्ट्रिय सम्बन्धहरूमा एक अर्काको महत्वपूर्ण साझेदार बनाएको छ। नेपाल र चीन बीचको यो सम्बन्धले क्षेत्रीय स्थायित्व र शान्तिमा पनि महत्वपूर्ण योगदान पुर्याइरहेको छ। नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना गर्ने सम्झौतामा सन् 1955 जुलाई 27मा हस्ताक्षर भएको थियो। दुवै सरकारले 5 सिद्धान्तलाई आपसको सम्बन्ध सञ्चालन गर्ने मूल सिद्धान्त हुनुपर्छ भन्ने स्वीकार पनि गरिसकेका छन्। यसमा एकले अर्काको सार्वभौमिकता र राज्य क्षेत्रको अक्षुण्णताको सम्मान गर्ने, अनाक्रमण, आर्थिक, राजनैतिक र सैद्धान्तिक रूपका कुनै कारणबाट पनि एकले अर्काको आन्तरिक मामिलामा कुनै प्रकारको हस्तक्षेप नगर्ने, समानता र पारस्परिक हित तथा शान्तिपूर्ण सहअस्तित्वलाई स्वीकार गरिएको थियो। नेपालको परराष्ट्र नीतिको प्रमुख लक्ष्य सुरक्षा हो। नेपालको चीनप्रतिको सम्बन्धको मुख्य आधार भनेको नेपाल दुई ठूला राष्ट्रबीचको राष्ट्र भएकाले सुरक्षा र स्वाधीनता नै यसको मुख्य विषय हो। चीनसँगको सम्बन्धको प्राथमिक आधार पनि यही नै हो। सुरक्षाको स्वार्थलाई नै नेपालले चीनसँगको सन्धि सम्झौता गर्दा प्रमुख आधार बनाएको छ। नेपाल विकासशील र पिछडिएको मुलुक भएकाले विदेशी सहयोग र सम्भावनाद्वारा आर्थिक विकास गर्ने लक्ष्य रहेको छ र चीनसँगको सम्बन्ध र सन्धि सम्झौताको दोस्रो आधार पनि यसैलाई मानिएको छ। त्यस्तै चीनको पनि नेपालसँगको सम्बन्धका लागि सुरक्षा, स्थायित्व र अन्तर्राष्ट्रिय क्रियाकलापमा समर्थन नै प्रमुख रूपमा रहेको पाइन्छ। नेपालले सधैँ नै चीनको सुरक्षाका लागि महत्वपूर्ण स्थान लिएको छ। चीन सधैँ हिमालय क्षेत्रमा शान्ति र स्थायित्व चाहन्छ। यसो हुँदा हिमालय क्षेत्रमा शान्ति भएमा चीनको समेत सुरक्षा हुने हुँदा नेपालसँगको सम्बन्धलाई यही सुरक्षात्मक अवधारणालाई प्रमुखता दिएको पाइन्छ। यस्तै चीनको अन्तर्राष्ट्रिय क्षेत्रमा रहेको नीतिलाई नेपालले समर्थन गरोस् वा समर्थन नगरे पनि यसको विरोधमा नजाओस् भन्ने चीनको चाहना रहेको छ। यसैले नेपालको सुरक्षा, स्थायित्व तथा नेपालको विकासमा सहयोग गर्नका लागि चीनले सहयोग गर्ने नीति अन्तर्गत नै वैध सम्बन्ध स्थापित गर्ने उद्देश्यले सन्धि सम्झौताहरू भएको देखिन्छ। नेपालले चीनबाट वर्तमान परिवर्तित सन्दर्भमा पूर्वाधार विकास, व्यापार र बजार पहुँच, पर्यटन, सांस्कृतिक र शैक्षिक आदान प्रदान, जलवायु परिवर्तन र वातावरणीय सहकार्य, आर्थिक सहयोगमा वृद्धि जस्ता क्षेत्रहरूमा लाभ लिन सक्छ। पूर्वाधार विकासका लागि नेपालले चीनबाट सडक, रेलवे र ऊर्जा परियोजनामा लगानी वृद्धि गर्न पहल गर्नुपर्छ। चीनसँगको सहकार्यले नेपालको भौगोलिक सम्पर्कमा सुधार ल्याई व्यापार, पर्यटन र क्षेत्रीय विकासलाई तीव्र बनाउन सकिन्छ। यो प्रयासले देशभित्रको यातायात प्रणालीलाई पनि आधुनिकीकरण गर्न मद्दत पुर्याउने विश्वास गरिन्छ। यसले नेपालको आर्थिक वृद्धि र समृद्धिमा पनि महत्वपूर्ण योगदान दिन सक्छ।
नेपालले चीनसँगको सम्बन्धबाट पर्यटन, कृषि र उत्पादन क्षेत्रमा चिनिया लगानी आकर्षित गरेर अझै धेरै लाभ लिन सकिन्छ। चीनसँगको व्यापार सम्बन्ध विशेष गरी कृषि उत्पादन र हस्तकला सामग्रीका लागि चिनिया बजारमा पहुँच विस्तार गरेर अझै बलियो बनाउन सकिन्छ। यसले नेपालको निर्यातको विविधीकरणमा मद्दत पुर्याउनेछ भने व्यापार घाटा घटाउनेछ। साथै स्थानीय उत्पादनहरूलाई पनि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन र आर्थिक अवसरहरू सृजना गर्न पनि मद्दत पुग्छ। यसले नेपालको व्यापारिक सम्बन्धलाई पनि दीर्घकालीन र सुदृढ बनाउन सक्छ। चीनसँग पर्यटन सम्बन्धलाई प्रोत्साहन गरेर नेपाललाई चिनिया पर्यटकहरूको प्रमुख गन्तव्यको रूपमा पनि प्रचार गर्न सकिन्छ। यसबाट चिनिया पर्यटकहरूको संख्या वृद्धि हुने र नेपालको आतिथ्य सेवा क्षेत्र र स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्नेछ। साथै पर्यटनले दुई देशबीचको सांस्कृतिक आदान प्रदानलाई पनि बढुवा दिनेछ। यसैगरी दुई देशबीचको सांस्कृतिक र शैक्षिक सम्बन्धलाई प्रगाढ बनाउनका लागि छात्रवृत्ति, भाषा कार्यक्रम र संयुक्त अनुसन्धान पहलहरू सञ्चालन गर्न सकिन्छ। यसले दुवै देशका नागरिकहरूबीच आपसी समझदारी बढाउने र शैक्षिक सहकार्यले नेपालको मानव संसाधनलाई सुधार गर्नेछ। यस प्रकारको आदान प्रदानले दुवै देशका युवाहरूमा पनि मित्रता र सहकार्यको भावना बलियो बनाउनेछ। तर चीनले नेपालमा खुल्ला हृदयका साथ सहयोग गर्न चाहे पनि नेपालले भने त्यसको सदुपयोग गर्न नसकेको गुनासो बढ्ने गरेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।